कोठामा राख्छौँ हामीले सुत्नलाई तखत। तिम्रो नाम के हो साथी? मेरो नाम बखत। तिम्रो नाम के हो साथी? मेरो नाम बखत।
हामी जस्तोले बनाएको सामान भनेर सबैले नै लगिदिनुहुन्छ।
जे होस् धेरैले लिनुहुन्छ, जो सहयोग गरिराख्नु भएको छ।
हजुर, किनेर चाहिँ सहयोग गरिदिनु। आफू अपाङ्ग छु, आफू अब गाह्रो हुन्छ, भित्र बाहिर गर्नु पनि गाह्रो हुन्छ। अब कसैको साथ बिना त हामीले पनि केही गर्न सक्दैन। कसैको अब के गर्नु, सहयोगै चाहियो, कोहीबाट सहयोग हुँदैन, त्यस कारणले गाह्रो दुःख लाग्छ मलाई।
त्यस्तै हो, सबैको जिन्दगी त्यस्तै नै छ, तपाईँलाई मात्र होइन, सबैलाई गाह्रो छ। त्यस्तो दुःख सुख नमान्नु होला होइन। अब भगवान्ले नै यस्तै बनाए त के गर्ने होइन, तर त्यस्तो छु भनेर दुःख नमान्नु होला। सबैलाई, सबै त्यस्तै छन् है, तपाईँ मात्र होइन, म पनि छु होइन, हामी मात्र होइन, यहाँ संसारमा धेरै छन्। यहाँ देखिराख्नु भएको छ तपाईँ, यी हाम्रो साथीहरू हुनुहुन्छ।
रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्गिन टिभी। रङ्गिन टिभीमा तपाईँलाई स्वागत छ। म बखत विष्टको तर्फबाट आज हामी पैउटारमा छौँ। पैउटारमा हामीले आज यस्तो दिदीलाई भेटेका छौँ, उहाँसँग हामी केही छिनमा कुरा गर्नेछौँ। र मान्छेको जिन्दगी पनि कस्तो, कसैलाई ठुलो बनाइदिन्छ त कसैलाई सानो, कसैलाई मोटो त कसैलाई पातलो, जिन्दगी नै यस्तै बनाइदिन्छ दैवले। आखिर दैव पनि कति निष्ठुरी हुँदो रहेछ। आज हामी तपाईँलाई यस्तो भिडियो देखाउनेछौँ, राम्रोसँग हेर्नुहोला। पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र हामी उहाँ दिदीलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई रङ्गिन टिभीमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
गीता भुसाल।
ए, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि यहीँ काम गर्ने बस्ने।
अपाङ्ग सेवा केन्द्रमा बसिराख्नु भएको छ, यहाँ बसेर के गर्नुहुन्छ तपाईँ?
अपाङ्ग सेवा केन्द्रमा बसेर यहीँ हामीले सानसानो सामानहरू बनाउँछौँ, त्यही बाहिर बेच्ने काम गर्ने।
ए, सामानहरू बनाउँदै सिक्दै र बाहिरतिर बजारतिर गएर बेच्नुहुन्छ।
हजुर।
अनि मान्छेहरूले किन्नुहुन्छ कि कस्तो,
हजुर, किनिदिनुहुन्छ सबैले।
के भन्नुहुन्छ उहाँहरूले?
अब उहाँहरूले बनाएको बनाएर चाहिँ किनिदिनुहुन्छ सबैले नै।
हामी जस्तै मान्छेले मेहनत गरेर बनाएको सामान भनेर भन्नुहुन्छ,
हजुर, हामी जस्तोले बनाएको सामान भनेर सबैले नै लगिदिनुहुन्छ।
जे होस् धेरैले लिनुहुन्छ, जो सहयोग गरिराख्नु भएको छ।
हजुर, किनेर चाहिँ सहयोग गरिदिनु।
तपाईँको घर चाहिँ कता पऱ्यो नि?
मेरो घर स्याङ्जा,
स्याङ्जा। अनि बुवा मम्मी कता हुनुहुन्छ?
त्यही गाउँतिरै हुनुहुन्छ।
कति माया गर्नुहुन्छ तपाईँलाई?
माया गर्नुहुन्छ,
अनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न?
सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ। तपाईँ कान्छो अथवा जेठो, माइलो?
जेठी जेठी।
जेठी दिदी हुनुहुन्छ। दाइ भाइ, त्यसपछि दाइ भाइहरू हुनुहुन्छ?
हजुर, दाजुभाइ। हजुर,
के गर्नुहुन्छ नि भाइहरूले?
उहाँहरू कोही पढ्दै कोही विदेशतिर त्यस्तो।
कोही पढ्दै कोही विदेशतिर हुनुहुन्छ। कुराकानी भइरहेको छ?
हजुर, भइरहेको छ।
के भन्नुहुन्छ नि उहाँहरूले?
त्यस्तो खासै के भन्नु हुँदैन। अब अपाङ्ग भएपछि गाउँमा गाह्रो हुन्छ, त्यस कारणले म नै काठमाडौँमा बसेँ।
घरतिर जानुहुन्छ कि जानुहुन्न?
जान्छु कहिलेकाहीँ,
दसैँ तिहारमा चाडपर्वमा गइराख्नुहुन्छ?
दसैँमा जान्छु।
बुवा मम्मीसँग कुरा हुन्छ?
हुन्छ,
कति माया गर्नुहुन्छ नि बुवा मम्मीले?
धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ। अनि आजभोलि जानुभएको छ कि छैन गाउँतिर?
नै छैन।
यो तिहारमा जानुभयो, दसैँ तिहारमा
हजुर दसैँ
कति बस्नुभयो बुवा मम्मीसँग
खै थाहा छैन।
थाहा छैन? अनि कतिको रमाइलो भयो तिहारमा, दसैँमा? को कोलाई टिका लाउनु भयो, दाइ भाइलाई टिका लाउनु भयो कि भएन?
दाजुभाइलाई लाग्यो अनि दसैँमा लाग्यो, तिहारमा चाहिँ म यतै बसेको।
ए तिहारमा यतै बस्नुभयो।
हजुर।
अनि यता बस्न थालेको कति भयो नि?
म काठमाडौँ बसेको चाहिँ 13 वर्ष भयो अनि अपाङ्ग सेवा केन्द्रमा बसेको अब 2 वर्ष हुन्छ।
अब 2 वर्ष हुन थाल्यो। अनि यहाँ अपाङ्ग सेवा केन्द्रमा बस्नुहुन्छ, यहाँका दाइ दिदीले अथवा तपाईँका गुरु नै जस्तो हुनु उहाँहरू, कतिको माया गर्नुहुन्छ नि उहाँले?
एकदम माया गर्नुहुन्छ सर म्याडमले नै एकदम माया गर्नुहुन्छ, सबैजनाले नै माया गर्नुहुन्छ।
मलाई चिन्नुभयो त तपाईँले?
हजुर मैले हेर्दा चाहिँ चिनेको थिएँ, ठ्याक्क भन्न चाहिँ सकेको थिएन।
ए भन्न चाहिँ सक्नु भएन, देख्दा चाहिँ चिन्नुभयो।
हजुर चिनेको
अनि कतिको हेर्नुहुन्छ नि मेरो भिडियोहरू?
हेर्छु मैले, युट्युबमा हेरिरहन्छु अनि चिनेको थिएँ, अनि भन्न चाहिँ अलि अप्ठ्यारै लागेको थियो। अनि
अप्ठ्यारो सबैलाई त्यस्तै नै हुन्छ। हामीहरूले पनि अब कसैलाई देख्यो भनेपछि है, चलेका कलाकारहरू अथवा हामीभन्दा सिनियरहरूलाई देखेपछि त्यस्तै नै हुन्छ हामीलाई पनि। तपाईँलाई मात्र होइन, सबैलाई गाह्रो हुन्छ सुरुमा बोल्दा होइन। अनि आजभोलि के गरिराख्नु भएको छ नि?
आजभोलि त अब उतातिर अब यही कोरोनाले गर्दा बाहिर निक्लन पाइएको छैन, यहीँ काम गर्ने बस्ने त्यही।
जबतिर जानुभएको छैन आजभोलि कोरोनाले गर्दा बिदा गरेर बस्नु भएको छ।
हजुर
अनि तपाईँलाई गीत सित गाउन आउँछ कि आउँदैन?
ठिकै
अघि भर्खरै सुनेको थिएँ गीत गाएको, डान्स गरेको है, धेरै राम्रो नाच्नु हुँदो रहेछ। एकछिनमा नाच्नुपर्छ र गीत पनि सुन्नुपर्छ। र तपाईँको फिल्महरू हेर्नुहुन्छ कि नै तपाईँले?
हेर्छु।
हेर्नुहुन्छ? नेपाली हेर्नुहुन्छ कि हिन्दी कि साउथ?
नेपाली
नेपाली हेर्नुहुन्छ। नेपालीमा सबैभन्दा मनपर्ने हिरो हिरोनी कुन? एकदम आफ्नो एकदम मनपर्ने हुन्छ नि, बेस्टी फेभरेट भन्छन् नि, त्यस्तो कोही छ कि छैन?
त्यस्तो त धेरै कोही नै छैन, सबै हेरिन्छ। धेरै जसो अचेल चाहिँ दोहोरी हेरिन्छ, दोहोरी चलेको छ अहिले होइन। अब सानो सानो भाइ बहिनीहरूले दोहोरी गाउँछन्, अब हामीभन्दा नि कति सानो भाइ बहिनीले दोहोरी गाउँदा आफूलाई कस्तो नरमाइलो लाग्छ, खालि त्यही हेरिन्छ खालि।
त्यस्तै हो, सबैको जिन्दगी त्यस्तै नै छ, तपाईँलाई मात्र होइन, सबैलाई गाह्रो छ। त्यस्तो दुःख सुख नमान्नु होला होइन। अब भगवान्ले नै यस्तै बनाए त के गर्ने होइन।
हजुर
तपाईँलाई यस्तो आफू यस्तो छु अलि गाह्रो हुन्छ भनेर अब तपाईँलाई कस्तो अप्ठ्यारो लाग्छ कि लाग्दैन?
लाग्छ। आफू अपाङ्ग छु, आफू अब गाह्रो हुन्छ, भित्र बाहिर गर्नु नि गाह्रो हुन्छ। कसैको साथ बिना त हामीले पनि केही गर्न सक्दैन। कसैको अब के गर्नु, सहयोगै चाहियो, कोहीबाट सहयोग हुँदैन, त्यस कारणले गाह्रो दुःख लाग्छ नि।
ए यता बाहिर यात्रा गर्दा तपाईँ गाडीमा गर्नुहुन्छ कि अथवा हिँडेर गर्नुहुन्छ? हिँडेर त तपाईँलाई गाह्रो हुन्छ होला, गाडीमा गर्दा कसैले केही जिस्काउने होइन, यस्तो उस्तो भन्ने हुन्छ कि हुँदैन?
नै छैन त्यस्तो भन्ने त, कसैले जिस्काउनु न अब गाडीमा नै हालिदिनुहुन्छ, अब अपाङ्ग सिटै हुन्छ भन्छन्, अब हालिदिनुहुन्छ, त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन।
जे होस् त्यस्तो मनै दुख्ने गरी कसैले केही पनि भनेको छैन।
अब छैन।
छैन, जे होस् राम्रै छ, सबैले माया गरिराखेका छन्।
हजुर सबैले दर्शकहरूले अब नराम्रो छु भन्ने चाहिँ आजसम्म भेटेकी छैन मेरो अगाडि होइन, पछाडि त भन्नुभएको छ होला। अपाङ्ग केटी अब नराम्रो त हरेक मान्छेको नजरमा भइहाल्छ, तर पनि मेरो अगाडि कसैले नराम्रो चिज दृष्टिले हेर्नुभएको छैन।
ए अहिले कति उमेर भयो नि तपाईँको?
मेरो 25।
25 वर्ष भयो। काठमाडौँ बसेको कति भयो नि?
13 वर्ष भयो।
13 वर्ष भयो। योभन्दा पहिला गाउँतिर हुनुहुन्थ्यो?
नै अपाङ्ग डिआरसी नेपालमा बसेर पढेँ, त्यहाँबाट एसएलसी दिएर अनि त्यसका त्यहीँको छिरी म्यामको सहायता अनुसार, अन्त म्यामको सहायता अनुसार चाहिँ यहाँ आउन सफल भएँ।
ए जे होस् उहाँले यहाँसम्म पुर्याउन सहायता गर्नुभयो, सहयोग गर्नुभयो।
हजुर।
अनि तपाईँले कतिसम्म पढ्नु भएको नि?
10 ठिकै 8बाट चाहिँ अलि नराम्रो भएको थियो अब, किनभने 8बाट मेरो हात भाँचियो, हात भाँचिएको कारणले लेख्न सकिएन, पढाइ त्यसबाट चाहिँ अलिअलि कमजोर हुँदै गएको थियो।
ए पहिलादेखि नै अलि गाह्रो नै रहेछ, दुःख पाउनु भएको रहेछ होइन।
हजुर दुःख त पहिल्यैदेखि नै दुःखै हो।
सुख त कसलाई नै हुन्छ र होइन, तैपनि तपाईँलाई अलि गाह्रो नै छ, अशक्त हुनुहुन्छ है।
तर त्यस्तो छु भनेर दुःख नमान्नु होला, सबैलाई, सबै त्यस्तै छन् है, तपाईँ मात्र होइन, म पनि छु होइन, हामी मात्र होइन, यहाँ संसारमा धेरै छन्। अनि यहाँ देखिराख्नु भएको छ तपाईँ, यी हाम्रो साथीहरू हुनुहुन्छ। दुःख नमान्नु होला होइन, जिन्दगी यस्तै हो सबैको, हिम्मत राख्नुपर्छ, हिम्मत राखेर अगाडि बढ्नुपर्छ। अनि तपाईँको मनपर्ने गीत चाहिँ के रह्यो? लोकदोहोरी अथवा सेन्टिमेन्टल आधुनिक, कुन चाहिँ मनपर्छ नि?
लोकदोहोरी नै मनपर्छ धेरै त मलाई।
धेरै लोकदोहोरी नै मनपर्छ।
हजुर।
लोकदोहोरीमा सबैभन्दा मनमा आइराख्ने, जति बेला पनि खाना खाँदा यताउता गर्दा आइराख्ने, गुनगुनाइराख्ने गीतहरू कोही छ?
त्यस्तो त हुँदैन, खै त्यस्तो त अलि छैन, अब गुनगुनाइरहँदैन म। अब ध्यानै अब के केमा अब दुःख लागिरहन्छ, गीतमा त त्यति धेरै ध्यानै हुँदैन मेरो।
दुःख मानेर हुँदैन दिदी होइन, दुःख मान्नु हुँदैन, हाँसी खुसी बस्न सक्नुपर्छ। जिन्दगी सबैको यस्तै हो, तपाईँको मात्र होइन, सबैको यस्तै छ। दुःख नमान्नु होला भन्न चाहन्छु म है। र छोटो एउटा मिठो गीत गाइदिनुहोस्, तपाईँको मनपर्ने, अति मनपर्ने गीत चाहिँ गाइदिनुहोस्।
रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई, धोका पाउनेहरूलाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। धन्यवाद।
ए कति राम्रो गीत गाउनुभयो होइन, मेरो पनि मनै छुयो।
आउँदैन तपाईँलाई जस्तो त।
मलाई जस्तो किन नआउनु, यति राम्रो गीत सुनाउनु भयो होइन, मेरो त मनै छुयो। मेरो मात्र होइन, सबैको दर्शकहरूको मन छुनेछ यो गीतले होइन।
हजुर।
म पनि एउटा सायरी भन्छु, भनौँ त।
हस्।
सुन्नु भएको छ कि छैन मेरो सायरीहरू तपाईँले?
खै सुन्न त सुनिरहेछ।
सुन्नु भएको छ?
हजुर।
ल म एउटा सायरी सुनाउँछु है त। कोठामा राख्छौँ हामीले सुत्नलाई तखत, कोठामा राख्छौँ हामीले सुत्नलाई तखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत। सुन्नुभएको थियो यो?
हजुर सुनेको थिएँ।
सुनेको थियो? कस्तो लाग्छ नि मेरो सायरीहरू?
एकदम राम्रो लाग्छ। अब तपाईँले हरेक चिज राम्रो भन्नुहुन्छ, त्यस कारण मलाई हेर्न मन हेरिरहन्छु म।
सधैँ हेरिराख्नुहुन्छ?
हजुर।
धेरै राम्रो लाग्छ।
हजुर।
मेरो बुढी पनि देख्नुभयो होला भिडियोमा, देख्नु भएको थियो कि थिएन?
खै म त्यति चाहिँ ख्याल गरेन।
अब सँगै हुन्छौँ हामी, भिडियो हेर्नु भएको छ अरे, अब सँगै हुन्छौँ त हामी।
अब बुढी हो कि साथी हो त के थाहा नि।
त्यो पनि हो। अनि मैले त बिहे गरिसकेँ, तपाईँ नगर्ने? गर्नु पऱ्यो नि। जीवनमा सबैलाई साथी साथको साथ चाहिन्छ सबैको होइन, साथ बिना त कोही पनि अगाडि बढ्न सक्दैन।
त्यो पनि हो। अब हामी जस्तो अपाङ्ग छ, साथ दिन अपाङ्गलाई साथ दिने चाहिँ कोही पनि पाउँदैन होइन।
पाउँछ, भगवान्ले एउटा न एउटा बनाएको हुन्छ, त्यस्तो भन्नु हुँदैन दिदी। मलाई पनि त, म पनि त अपाङ्गै त हो त दिदी, तपाईँ मात्र होइन, सबैलाई गाह्रो छ, सबैलाई एउटा न एउटा साथी अवश्य बनाइदिएको हुन्छ, जोडी एउटा न एउटा बनाइदिएको हुन्छ। लजाउनु हुँदैन।
दर्शकहरूलाई धन्यवाद हेरिदिनु होला, धन्यवाद दिन चाहन्छु। विशेष त तपाईँलाई धन्यवाद, आएर मेरो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र रङ्गिन टिभी लगायत सबैजनालाई धन्यवाद। र यो इन्टरभ्यू हेरेर लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।